राम्रो। हामी धनेश्वर हुँदै अनि यता निस्किने भनेको ग्रान्डी साइडमा बल्ल बल्ल यताबाट निस्क्यौँ। बारीहरू छ यहाँ। जय आऊ। होइन उता पिपलबोट निस्किने भने क्या, म यतै निस्किने भनिरहेको थिएँ क्या, सास फुलेर हैरान फेरि घाम निस्किँदैन। घाम कस्तो राम्रो देखेको। यता यता बारी छ। आज चाहिँ म नजाउँ, बाबुको पनि छुट्टी थियो आज भनेको, रेडी भएर बसेछ आज चाहिँ पहिल्यै, अनि जानुपर्ने। त्यो कस्तो मौसम सफा देखिन्छ। फुल झरिसकेछ, त्यही पनि कति राम्रो देख्यो क्या। यहाँबाट चाहिँ कता कता धनेश्वर कता कता घुम्दै घुम्दै यताबाट आइपुग्यो हामी। ल बाबु त पुगिसक्यो। माथि पनि फुलहरू कति राम्रो। नआउ न, जाऊ बिस्तारै बिस्तारै, गाडी हेरेर है। उखु लागेछ यता, यो फुल चाहिँ फुलिसकेको रहेछ। यतातिर कस्तो राम्रो छ फुलहरू। जति छिटो आइसक्ने भन्दा पनि अब जान्छु छिटो छिटो फर्किँदैछु मम्मी, पिपलबोटबाटै फर्किने। अनि पानी खान्छु, छिटो छिटो रेडी हुन्छ, तबसम्म आमाहरू आउनुहुन्छ, अनि चिया बनाएर खाने, अनि म निस्किहाल्छु। कति राम्रो फुल। ल हामी पिपलबोट आइपुग्नु लाग्यो। अब एकैचोटि घर गएपछि बनाउँछु भिडियो। घाम चर्किसक्यो, हामीलाई आधी घन्टा भयो हिँड्दा हिँड्दा। यो यताबाट जाने, हामी दौडेको के, त्यही भएर हामीलाई सास फुल्यो। म त नानीको जुत्ता लगाएर पो जान्छु त। यो मैले यता बन्द गरेको छु ल, समात। बाबु चप्पल पनि त्यो जुत्ता पनि त्यो भित्र हाल है। ए ल हामी आइपुग्यौँ। पानी तताएँ, आमाहरूले त पानी खाएर जानुभएको। अनि मैले दुध लिएर आएको, फेरि आमाले लिएर राखिसक्नु भएको रहेछ फ्रिजमा। एउटा हामी बेलुका 1 लिटर बेलुका, अनि कहिले कम्ती छ भने आधी लिटर, नै त 1 लिटर, दिनमा 2 लिटर दुध चाहिन्छ है। अनि यो लिएर आएको फ्रिजमा रहेछ यो फेरि, किनभने मलाई बेलुका चिया नखाइ हुँदैन होइन, त्यही भएर चाहिँ हिजो चाहिँ खाएन है, त्यो काम गर्दा गर्दा ढिलो भयो, फेरि मोमो धेरै भयो क्या हिजो, त्यही भएर म चाहिँ आज यो डेक्चीमा तताउँदैछु। अनि 2 लिटरै तताइदिन्छु म। यो चाहिँ मलाई र काइलीलाई पानी तताएछु, अब बाबुलाई दुध पनि तताइदिन्छु।
यो चाहिँ यहाँ आलु आमाले यहाँ उसनेर म्यास गरेर राख्नु भएको रहेछ। म यो अलिकति तरकारी बनाएर लान्छु कि बेलुकाको बच्यो कि भनेर सोचेको थिएँ। बेलुका त हामीले मोमो खाएको, त्यो भएर अहिले मलाई हतार भयो। आमाहरू अझै आइपुग्नु भएको छैन। म चाहिँ यही आलुको हालेर अलिक यो भुटेर अनि अलिकति झोल हालेर, दाल साल केही छैन मलाई आज, यसलाई यसमै झोल हालेर लान्छु कि। म अलिक अहिलेको टाइममा अलिक बिजी छु कि, त्यही भएर खाना बनाउनुसम्म कुरिरहनु सक्दिनँ, त्यो बनाउँछु। यता मेरो साइडमा दुध पनि उम्लिँदैछ। के साह्रो यो उडेको के, यो के हो भनेको, तेलको छिट्टा हो कि यो? बाबु भित्र ऊ हेर त। यो आलुहरू गरेर राखेको पनि काम लाग्दो रहेछ क्या, छिटो छिटो बनाउनुलाई। अब यसमा थोरै झोल हालेपछि त भइहाल्यो नि त मलाई। छैन ल ल, आलु रहेछ, आलुको तरकारी बनाइदियो नि। सुपको साग अलिकति धनियाँ टाइपले हालिदिएछु, दुध तात्यो। ल अब मेरो तरकारी पाक्यो, तरकारी प्याक गर्छु। खाना प्याक गरिसक्यो, दुध प्याक गरिसक्यो। म त्यहाँ अहिले फेरि एउटा रुपियाँ त्यहाँ लिनु पर्यो।
म हाल्छु नि, म हाल्छु एक हातले किन।
स्वेटर चाहिँ नलगाएर
लागेपछि चाहिँ नलगाए पनि हुन्छ के बाहिर त।
बाबु सोफा मिलाउँदै हो। बाबु यता आऊ, पढ है छुट्टीको दिन पनि है। आज बाबु स्कुल नजाने भयो, छुट्टी आज भनेर अरूहरू पिकनिक गयो, उसलाई चाहिँ हामीले नपठाएको, अलिक डर लाग्छ क्या। पोहोर त पठाएको थियो, योपालि नपठाएको। छिटो जान्छु भनेको त झन् त्यस्तै भयो, झन् ढिलो। ल आमा बाई है, बाई भनेको, बाई बाई। मलाई रुबियाको ब्लाउज चाहिँ थियो, झन् यो जरुरी थियो, भेलभेट पनि जरुरी थियो, भोलि लिँदा पनि हुन्थ्यो। भेलभेट चाहिँ अहिले म छोडेर आएँ, ल्याइनँ। यो लानु पर्ला, अलिकति डार्कमा छ कि अलिकति कस्तो हुन्छ। यही लाइन हो भनेपछि त्यो पेटीकोटको रहेछ यता त, पेटीकोटै हो, जति भयो भने नपुग्ने। यसमा यो कलर आएछ, यो कम रहेछ अलिकति, यो हुन्थ्यो कि भनेको कम रहेछ। यो चाहिँ ठ्याक्कै मिल्थ्यो, यो चाहिँ मिल्ने थियो, के गर्ने होला, कहाँ गयो मेरो टुक्रै हराइगयो। म चाहिँ पसल आइपुगिसक्यो, अब झाडुहरू मार्नुपर्ने छ। म पोचा चाहिँ लाउँदिनँ, झाडु माऱ्यो भने यता सबै धुलो जान्छ भनेर म झाडु मार्नु खोज्दिनँ खास चाहिँ, तर पोचा लाउने अलिकति टाइमले भ्याउँदैन। यो दुइटा लिएर आएको छु धागो, यहाँ छ, यहाँ छ। चाहिँ खोइ यो रातो हुने हो कि धेरै, के गर्नु, अब सिलाइदिन्छु। यो छ। अब म यो झाडु मारेर चिया बसाल्छु, अनि त्यसपछि ब्लाउज काटेर बनाइहाल्छु। म गरेर काम गरेर लिएर आएको यहाँ छ। यो चाहिँ मैले हिजो मेरो दुईवटा ब्लाउज छ यहाँ, दुईवटा साडी छ। बत्ती बाल्नु नि त। स्वेटर चाहिँ मैले झोलामा हालेर लिएर अहिले भर्खर लगाएको। यो चाहिँ मैले अहिलेसम्म युज गरेको थिइनँ क्या। यो चाहिँ त्यो तुना बनाएर हाम्रो तान्ने रहेछ कि। म चाहिँ त्यो मिसिनको सियोमा धागो हालेर गर्थेँ, सजिलो लाग्थ्यो कि, त्यसले नै यो त मैले देखेको चाहिँ छु अरूले गरेको, तर मैले आफूले युज गरेको छुइनँ। अब योपालि तुना बनाउँदाखेरिमा, आज तुना बनाउँदाखेरिमा हेर्छु यो गरेर कस्तो हुन्छ। अरूले त कतिले यही युज गर्नुहुन्छ होला, मैले चाहिँ गरेको छुइनँ कि, त्यो भएर। मेरो यो सल मैले काटिसक्यो, अनि मैले उति कुर्ता बनाउँदै थिएँ, त्यो बाँकी छ, भोलि आएर गर्छु, किनभने टाइम 7:30 बढी भइसक्यो कि। अनि एउटा ब्लाउज मैले यहाँ राखेको छु, यो रेड कलरको, हातको काम गर्नुलाई। अनि अब चाहिँ म निस्किन्छु साथीहरू, अब घर गएरै भेट्छु। के के अरे
के तिनजना घुम्न गएको।
यो नि मलाई बाहिरै लिनु आउँछ, अनि भित्र के के सबै भन्छ उसले। पहिल्यै यहाँ तिनजना बजार गएको रे, कन्डक खाएर आएको रे, हो। ल ल गेट लगाऊ। यसरी आउँछ, पहिल्यै पुरै समाचार सुनाइसक्छ उसले मलाई यहाँ। कविताले यो हाम्रो कविताले यो बुट किनेछ। मैले लाएर हेरेको त मोजाको जरुरी नै, कस्तो मजाको रहेछ के। मोजा लगाएर खाएन मलाई त पनि तातो।
कस्तो सेतो खुट्टा देखेको दिदीको।
मेरो खुट्टा सेतो छ नि।
ठुलो साइजको भए पनि लिइरहेको त मैले।
ए तेरो तँले तेरो साइजको ठुलो छ यो? ए
मलाई ठुलो साइजको छ तर पनि लोभ लागेर किनेर आएको।
37 रहेछ त।
त्यही त, त्यो ठाउँमा चाहिँ 36 साइजको पनि थियो है, तर पनि त्यसले मलाई दिएन के।
लगाएर देखाउ त यहाँ। ल म यहाँ देखाउँछु ल नि यहाँ।
अनि मैले त्यो मलाई 3000मा देऊ न भन्दाखेरि पनि मानेन के त्यो केटीले, होइन त बाबु?
यो चाहिँ अहिले चाहिँ कति हाले त? अहिले कति हाले त?
एउटा ठाउँमा मलाई त्यो जुतै दिएन है।
अहिले कति हाले भनेको?
ठुलो 3000।
ए
ठिकै छ त, अलिकति
राम्रो देखेछ है, राम्रो छ भाइ।
अनि यो चाहिँ 37 साइजको अनि अलिकति ठुलो छ भन्दा भन्दा पनि मैले लिएर आएको कि।
ठिक छ, मलाई पनि हुन्छ नि त। यता यसो त दामी छ। 3000को राम्रो हो तर यो जुत्ता
यो चाहिँ 3000, यो मैले टिकटकमा सोधेको छु कि 3750 भनेको छ कि,
त्यो जति भयो भने हामीलाई 3000मा पाइ भइहाल्यो नि। म पनि लगाउँछु कविताको जुत्ता।
त्यही भएर मैले लोभ लागेर त्यो ठुलै साइजको भए पनि लिएर आएको।
यो बाहिरी भन्दा पनि खोइ नानी भित्र राम्रो छ कि, कस्तो तातो रहेछ कि यो जुत्ता त राम्रो ल्याएछ। अनि यो यस्तो रहेछ कि भित्र। यहाँ अन गरिदिएँ मैले, फ्ल्यास लाइट अन गरिदिएँ।
हुने होइन नि त।
यस्तो रहेछ कि भित्र। ठिक छ, 3000को ठिक छ जुत्ता। अनि यो प्यान्ट किनेछ।
नानीले लगाउने होइन, नानीले खुट्टा बनाउँछ।
यो चाहिँ कतिको लियो तैँले? यो कतिको लियो?
त्यो त 1200को।
ए 1200को।
नानीको बुट पनि छ।
कुन त्यो पिङ्क जुत्ता कविताले लाएर हिँड्ने जुत्ता सानो भयो अरे तिमीलाई। राम्रो छ कविता यो। ल म चाहिँ आइसकेँ साथीहरू, अब लुगाहरू फेर्नु पर्यो।
अब भोलि साट्नु पर्ने।
त्यो त्यस्तो सुरुवालहरू
कतिखेर 9 बज्ला र मोबाइल पाउला 1 घन्टा भन्ने हुन्छ है बाबु, होइन?
होइन।
होइन, कति घन्टाको लागि दिएँ अरे मैले? कति बजी दिनुपर्ने रे? को देखाउ, के हेर्दैछौ? राम्रो हेर। हाम्रो नानीले त यो बुन्दैछ,
अरे बाहेक
यो डोरी। तिमीले यो पातलो मात्रै राख्ने हो र नानी? ए यसरी हो, यसरी
त्यो भएन
के के बनाउँछ बनाउँछ आधी अधुरा चिजहरू।
अबै आधी आधी गरे
अस्तिको गम ऊ खोइ त के अरे त्यो गुलदस्ता के
बन्छ होला आधी बनाएर
आधी मात्रै बनाएको थियो, फुल बनायो भने त्यो त मैले यहाँ देखाएँ कि देखाएन याद भएन मलाई त्यो त। यो मलाई यस्तो मैले त्यो एउटा को हेर्छु मैले इन्डियन को, अनि त्यो यस्तै थियो कि उसले लगाएको यो पछाडि डोरी मलाई कस्तो मन परिरहेको थियो, ठ्याक्कै नानीले बनाउँदै यता तल राख न, पुरा देखाऊ पहिला, खुल्ला देखाऊ पहिला।
पुरा बनाएन कि
यस्तो बनाएछ यसले, अब गर त।
यस्तो होइन।
Thank you नानी। यस्तो पुरा बनाइसकेको छैन कि यसले, यो यस्तो बनाएछ, कति राम्रो भएछ यो। यो नि यसरी राख्दाखेरिमा त राम्रो देख्छ। यो बनाएछ र अनि मलाई यो चाहिँ मन परेको छ। ग्रिनमा नानी यो चाहिँ ग्रिन गर्नु चाहिने थिएन क्या तिमीले, यो बेल चाहिँ तिमीले व्हाइट राखे पनि हुन्थ्यो, ब्ल्याक राखे पनि हुन्थ्यो, दामी देखिन्थ्यो।
किन कस्तो
यो कि यो चाहिँ म लगाउँछु है एक दिन, म चाहिँ लगाएर यहाँ भिडियो बनाउनु पर्यो। कस्तो राम्रो देखेको थियो कि साडीमा लगाएको थियो, म तिमीलाई देखाउँछु ल त्यो। यस्तो 1 घन्टामा दिने हो नि।
पर।
नानीले बनाएको यो राम्रो देखेछ। आमा होए के के गरेको, बचेको हिजोको बचेको मोमो खाँदैछ यहाँ फ्राई गरेर, अन्त भात खाइसक्यो। वाउ, म लगाउने। मैले त्यो एउटा हेर्छु नि आमा इन्डियन त्यो उको फेसनको, त्यो यस्तै लगाएको थियो कि दुईवटा थियो, नानीलाई बनाइदिनु भन्छु भने त आफै बनाइसक्यो। यता देखाउ न मलाई यहाँ।
घाम भइदियो त आमा।
अब धन्नै चस्मा फुकालिदियो है मैले चाहिँ, साँच्चै कति राम्रो।
त्यही त
यता देखा न,
मोमोले सुरुवालले मोमो खायो।
त्यस्तै खालको कुर्ता लगाउने। वाउ कस्तो राम्रो नानी, यस्तो बनाइदेऊ न मलाई अझै। उता गर त, पछाडि गर त कविता। तँ चाहिँ हेर्नु पर्दैन, सिधा गरी हेर।
बाङ्गो छ नि त यो।
यो कसरी बाँध्ने?
अगाडि देखाउनुलाई
ए यतापट्टिको नि कस्तो राम्रो देख्यो, राम्रो देख्यो।
बाङ्गो बाँधेको हो नि त।
वाउ, वाउ, कति राम्रो देखेको
ओहो, म पनि कति राम्री देख्दै रहेछ है।
हो, कति राम्रो देख्यो भनेको।
मान्छेले सुनेर पनि के भन्छ, आफ्नै आफ्नै राम्री भन्दैछ।
आफ्नो आफूलाई राम्रो भन्नुपर्छ, अर्काले राम्रो भन्दैन अनि आफै राम्रो भन्नुपर्छ।
मान्छेले कोहीले राम्रो भन्दैन मलाई, अनि अब म आफै राम्री भन्नु पर्यो नि।
हामी सुन्दर छ, राम्ररी देखेको छ साँच्चै हो, कस्तो राम्रो छ भाइ।
ओहो, कति राम्री देख्दैछु। ओहो हो,
अनारकली सिम्पलवाला लाउने कविता, अनि के भन्छ यो लगाउने। वाउ, कस्तो राम्रो देखेछ। ल बाजे के गर्दै हुनुहुन्छ?
यहाँ एउटा भिडियो बनाइहाल्नु पर्यो। ए मलाई पो बाजे भन्नु।
पछाडि सेम पछाडिबाट बाजे जस्तै देखेछ हौ।
बाजेको टाउकोमा आज हेर्नु न के के छ।
बाजेको हेर्नु त, आमामा एस कलर गरेर यहाँ। तर कलर त राम्रो, तर तिम्रो त राम्रो कलर निस्केछ काइँली।
कलर निस्केछ 1.5 घन्टैमा।
अँ कलर त दामी निस्केछ के।
अब के हेरेको भयो बाबु भयो।
म पनि यस्तै गरौँ क्या हो, एउटा दुइटा सेतो कपाल हुँदैछ, बरु यस्तै गऱ्यो भने त डिजाइन त हुन्छ कमसेकम।
गर्नु गर्नु
फेरि त्यहाँ बिस्तारातिर लगाउला।
राम्रो देखेछ के।
गर्नु गर्नु।
पाउ रहेछ यो वाला, पिरोवाला हो। मलाई चाहिँ कागतीवाला मन त पर्छ, तर दाँतले खानु नसकेर। यो पनि कागती हो होइन, यो त
लप्चीलाई लप्चीको बोक्राहरूको हो त।
लप्सी रहेछ। पहिल्यै ऊ आउँछ, मुख रसाउँछ, के गर्ने। यो कहाँ न्युरोड पनि ल्यायो।
माछामारी
यो चाहिँ सक्कली लाग्छ मलाई।
आजको लागि
अहिले एकछिनमै नभन नि त आजको लागि यति नै भनेर। भोलि जाने कि नै मर्निङ वाक? लुगा ठिक गर, फेरि भिडियोमा देखिन्छ नि फेरि। भोलि जाने कि नजाने हामी? भोलि त नजाने भन्दैछ त यो।
भोलि बिदा
भोलि बिदा होइन नि,
हो।
तिम्रो बिदा होइन, दिदीको मात्रै हो भोलि बिदा।
होइन के मर्निङ वाक त।
अच्छा, मर्निङ वाक जानेको बिदा रे भोलि उसको। आमा हामीले देखेछ। ल आजको लागि यति नै भन्दै नि त, भोलि गए पनि जाउँ ल, नगए पनि नजाउँ ल। म चाहिँ जान्छु, तिमी चाहिँ भन ल।
आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा।
चर्को भन जस्तो तिमीले दिदी
आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेटौँ।
अर्को भिजामा अरे।
Like share subscribe,
अर्को बिजामा भेटौँला रे। कहाँको? अमेरिकाको? भन न।
like share subscribe गरिदिनु। Bye bye, good night.
भयो।
भयो।
अथा कस्तो कपाल तानेको।